मान्छे भिडहरू बढ्दैछ।
हिरो जस्तो देख्छ।
यता रेडी फुल लिएर, यता पनि रेडी, भिडभाड बढिरहेको, यता पनि रेडी। दयाह्यङ्ग दाई, दयाह्यङ्ग भयो ल्याङ ल्याङ। ल आइसक्यो, आइसक्यो। को भिड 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 भिड। यो गाडी फुलको गुच्छा दयाह्यङ्ग राईको लागि। के छैन, ल वेटिङ फर दयाह्यङ्ग।
यत्रो ठुलो मार्केट बनाइदिएको छ।
स्वागतको लागि फुल।
सबैजनाले आउनु भएपछि ताली बजाएर स्वागत गरिदिनु है।
हस् हस् हस्।
ताली बजाउने हो कि मोबाइलतिर हेर्ने हो?
गाडीमा आएको नि त अघि।
आएर नि गइभ्याएको।
घुमेको अहिले एक राउन्ड हानेको। दयाह्यङ्ग राई आइसकेको छ।
बाटो खोला है, बाटो खोला अगाडि।
ए सोल्टिनी खोइ, सोल्टिनी भन्नु पऱ्यो नि।
ए
अगाडि आउने हो,
रिलमै जस्तो हुनुहुँदो छ हौ। रिल र रियल सेम।
बाटो छोडिदिने कि
है, छिर्ने ठाउँमा चाहिँ।
हात मिलाएको फोटो। सोल्टिनी खोइ, सोल्टिनी,
सोल्टिनी साथमा चाहियो।
सोल्टिनी खोइ त, सोल्टिनी खोइ। भान्डाङ भुन्डुङ भएन नि, बिहा गरिसकेको त।
ल दाइ।
सोल्टिनी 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 लिएर आउनु पर्यो नि, भएन। जुत्ता खै, जुत्ता
नाइक हो।
दाइ मन परेको जुत्ता हो दाइ, मन परेको जुत्ता हो नि।
क्ल्याप गरिदिनु सबैजनाले।
ए दाइ आएको खुसी न।
यो हाम्रो
ल बाहिर आउनु न,
एकछिन बाहिर आउँछ, भित्र हो कि बाहिर गरौँ।
भित्र आउने। ल दाइ मक्का
अंदर बुलाइए।
सबजना भित्र आउनुहोस्, भित्र आउनुहोस्। दादा कस्तो लागिरहेछ?
माइक छ।
माइक ल, माइक त पाउनु पर्ने हो नि त। यो दादालाई खिचिरहेको छु।
अलिकति अगाडि।
यस।
भिड। आऊ यता आऊ, कता हो सोध्नु भने प्रश्न। फोटो सेल्फी खिच्दैछ।
सन्चै हुनुहुन्छ सबैजना? नमस्ते सम्पूर्णमा।
नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै खुसी।
खुसी हुनुहुन्छ? आज हामी सन्चै हुनुहुन्छ है?
सन्चै।
तपाईँलाई धेरै धेरै धन्यवाद है। हाम्रो निमन्त्रणा अस्ति तपाईँहरूको क्याम्पमा आएको थियौँ हामी है।
तपाईँहरूलाई पनि
तपाईँको क्याम्पमा आएको थियौँ, आमन्त्रण गर्न आएको थियौँ हाम्रो नेपालको तर्फबाट। आज हाम्रो चिफ गेस्ट चर्चित हाम्रो नायक दयाह्यङ्ग राई हामी समाज हुनुहुन्छ, उहाँलाई स्वागत गरिदिउँ।
ताली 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 ताली।
आजको माहौलमा सानो तपाईँलाई सानो डिटेल ब्रिफ गर्न चाहन्छु है।
आजको माहौल भनेको हाम्रो इमिरेट्स एक्सचेन्ज, हाम्रो ई सेवा मनी ट्रान्सफरको निमन्त्रणमा हाम्रो दयाह्यङ्ग राई हामी माझ हुनुहुन्छ, तपाईँहरूको माझ हुनुहुन्छ, तपाईँले एउटा माझ हुनुहुन्छ है। तपाईँहरूलाई चाहिँ तपाईँहरूसँग एउटा भेट्ने अवसर आज जुरेको छ। नेपालबाट हामीले हाम्रो प्रिय नायक दयाह्यङ्ग राईज्यूलाई चाहिँ हाम्रो इमिरेट्स एक्सचेन्जको ब्रान्च निम्ताइसकेको छौँ। आज अबको केही एक घन्टा चाहिँ हामी दयाह्यङ्ग राईसँग हाम्रो आजको कार्यक्रममा हुनेछौँ। यो कार्यक्रमको पहिलो चरणमा चाहिँ तपाईँहरूलाई सानो एउटा ब्रिफ गर्न चाहन्छौँ। हामी किन हामी दयाह्यङ्ग राई चाहिँ तपाईँहरूको सामु हुनुहुन्छ, इमिरेट्स एक्सचेन्जको यो ब्रान्चमा किन हामी आयौँ भन्ने सन्दर्भमा सानो एउटा तपाईँलाई डिटेल चाहिँ भन्न गइरहेको छौँ। हाम्रो अहिले ई सेवा मनी ट्रान्सफरको मेरो डिजिटल देश अन्तर्गत चाहिँ हामीले अहिले नेपालमा घर पाउने एकजना बिजदा काठ इमिरेट्स एक्सचेन्जबाट तपाईँले चाहिँ नेपालमा ई सेवा मनी ट्रान्सफर थ्रु पैसा पठाउनु भयो भने 6 महिनाको उपहार योजना चाहिँ हामीले चलाइरहेको छौँ। तपाईँले चाहिँ आफूले कमाएको विदेशमा कमाएको पसिनाको कमाइ चाहिँ ढुक्कसँग तपाईँले लिगल च्यानलबाट पैसा पठाउनुहोस् भन्ने हिसाबमा चाहिँ हामीले तपाईँलाई प्रोत्साहन गर्नलाई चाहिँ हाम्रो मेरो डिजिटल देश भन्ने अभियान नेपालमा चलाएका छौँ। त्यही अभियान अन्तर्गत हजुरमध्ये जसले इमिरेट्स एक्सचेन्जबाट ई सेवा मनी ट्रान्सफर थ्रु पैसा पठाइरहनु भएको छ उहाँहरूमध्ये प्रत्येक महिना एकजनालाई चाहिँ सरप्राइज गिफ्ट ह्याम्पर र यो मार्चको 20 पछि 6 महिनापछि चाहिँ एकजनालाई काठमाडौँ घरको अफर छ। त्यही प्रमोसन चाहिँ तपाईँहरूलाई चाहिँ हामीले प्रमोट गर्नलाई हजुरमा त यो इन्फर्मेसन चाहिँ प्रमोट गर्नलाई चाहिँ हामी यहाँ छौँ। त्यति भन्दा चाहिँ आजको नियमित कार्यक्रम चाहिँ हामीले सुरु गर्छौँ। रजत हाम्रो गिफ्ट चाहिँ अगाडि ल्याइदिनु होला। तपाईँहरू सबैको लागि गिफ्ट एरेन्ज गरेको छौँ, हामीले गिफ्ट एरेन्ज गरेको छौँ। अब हाम्रो सेकेन्ड राउन्ड सुरु हुँदैछ।
धन्यवाद, धन्यवाद गिफ्टको लागि।
सेकेन्ड राउन्डमा तपाईँहरूलाई हामीले क्वेसन सोध्छौँ है।
बाहिर गर्मी छ। ल ल सुनेछ।
सुनिरहनु भएको छ सबैले? सुनिरहनु भएको छ है। हामीसँग तपाईँहरूको लागि गिफ्ट भन्ने छ। हाम्रो दयाह्यङ्ग राई, हाम्रो सुपरस्टार, हाम्रो चर्चित हाम्रो दयाह्यङ्ग राई सरले चाहिँ हजुरहरूलाई चाहिँ अटोग्राफ हाम्रो आफ्नो साइन गरेको टी सर्ट चाहिँ तपाईँहरूलाई चाहिँ एज अ गिफ्टको रूपमा चाहिँ तपाईँले पाउनुहुन्छ। त्यसको लागि चाहिँ माइक रेडी भइसक्यो, माइक रेडी छ। I would like to request our area manager from Abu Dhabi, from Emirates Exchange.
Gift guys, gift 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 सबैलाई गिफ्टको लागि।
I would like to say, I would like to request to say something about the Emirates Exchange and today event, sir. Sir, please.
Money will be credited in your account. This is Emirates India International Exchange, and our dedicated staff for any complaints, any query, anything you want to escalate, they are ready to solve the problems. So send money through and welcome to your best friend and best actor and best hero,
Nepali Mohanlal, Nepali Mohanlal.
Nepali Mohanlal. Yeah, Nepali Mohanlal and Mammootty.
Clap गरिदिनु सबैजनाले। त्यसै गरी अब सेकेन्ड राउन्ड चाहिँ हामीले सुरु गर्न गइरहेछौँ। सेकेन्ड राउन्डमा माइक रेडी भइसक्यो।
Alex.
अब मेरो अब सबैतिर पुगिरहेछ है।
अहिले
अब चाहिँ अब बिस्तारै बोल्दा पनि हुने भयो। अब सेकेन्ड राउन्ड हाम्रो कार्यक्रमको सेकेन्ड राउन्डमा हामीले तपाईँहरूलाई गिफ्टको एरेन्जमेन्ट गरेको छौँ। गिफ्टको एरेन्जमेन्टमा तपाईँहरूलाई चाहिँ हामीले ऱ्यान्डम क्वेसन सोध्छौँ। हाम्रो ई सेवा मनी ट्रान्सफर, हाम्रो इमिरेट्स एक्सचेन्ज र हाम्रो दया राई, हाम्रो आजको स्पेसल गेस्ट दयाह्यङ्ग राईज्यूको फिल्मको बारेमा चाहिँ सामान्य एउटा क्वेसनहरू सोध्छौँ। यो क्वेसनको एउटा नियम चाहिँ एन्सर दिनुपर्ने एउटा नियम चाहिँ के छ भन्दाखेरि तपाईँले सुरुमा हात उठाउनु पर्नेछ, यतिकै एन्सर दिनु पाउनुहुन्न। जसले हात पहिला उठाउनुहुन्छ उहाँलाई चाहिँ हामीले सही जवाब दिन चाहिँ मौका दिन्छौँ। अनि सही जवाब दिएको अवस्थामा चाहिँ हाम्रो आजको स्पेसल गेस्ट हाम्रो ई सेवा मनी ट्रान्सफरको ब्रान्ड हिरो हाम्रो दयाह्यङ्ग राई हाम्रो श्रेय बेटीबाटको तर्फबाट अटोग्राफ सहितको टी सर्ट, क्याप अब गिफ्ट पाउनुहुन्छ। तपाईँहरू सबै रेडी हुनुहुन्छ होइन? रेडी हुनुहुन्छ है?
Ready
आजको पहिलो प्रश्न छ, सबैजना रेडी हुनुहुन्छ है?
ready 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 ready
ready हुनुहुन्छ? मैले आवाज आएन है?
ready ready.
फेरि आवाज आएन? रेडी हुनुहुन्छ है? आजको फर्स्ट क्वेसन छ, तपाईँहरूले दयाह्यङ्गको फिल्म हेर्नुहुन्छ है?
हेर्छौ हेर्छौ
हेर्नुहुन्छ है? हेर्नु भएको छ?
छ।
अब मलाई भनिदिनुहोस्, हाम्रो पहिलो क्वेसन छ, हाम्रो दयाह्यङ्ग राई हाम्रो आजको स्पेसल गेस्ट, उहाँको कुनै तिन खेलेको कुनै तिन फिल्मको नाम भनिदिनुहोस्। उहाँ कसलाई थाहा छ उसले हात उठाइदिनु होला है।
लुट कबड्डी कबड्डी।
होइन, हात पहिला यतिकै भन्नु पाउनुहुन्न, हाम्रो स्टाफहरू यसमा चाहिँ समावेश हुन पाउनुहुन्न। स्टाफ बाहेक हाम्रो कस्टमरले हात उठाइदिनु होला है। तपाईँ आइदिनुहोस् त। तपाईँको शुभ नाम?
उमेश,
तपाईँको घर चाहिँ
पूर्व बारा जिल्ला।
बारा जिल्ला है। तपाईँ कहाँ बस्नुहुन्छ त?
कबड्डी 1 कबड्डी 2 कबड्डी 3 भन्दै
हाम्रो क्वेसन फर्स्ट क्वेसन थियो, हाम्रो दयाह्यङ्ग राई ज्यूले खेलेको तिनवटा फिल्मको नाम भनिदिनु पर्ने एउटा च्यालेन्ज हामीले चाहिँ दिएको थियौँ। त्यो च्यालेन्ज स्वीकार्दै हाम्रो दिनेशजी, उमेशजी चाहिँ हाम्रो मञ्चमा आउनु भइसकेको छ, अगाडि आइदिनुहोस् त।
उमेश,
सुन्नुहोस् है, यो उहाँको एन्सरको चाहिँ भेरिफाई चाहिँ हाम्रो स्पेसल गेस्ट हाम्रो दयाह्यङ्ग राई सरले नै भेरिफाई गर्नुहुन्छ। सुन्नु है त, एक एक गरी भन्नुहोस् है। पहिलो फिल्म लुट भन्नुभएको छ, सही हो?
ठिक ठिक ठिक।
Second question, second film kabaddi, ठिक हो।
kabaddi
क्ल्याप गरिदिनुहोस्। यहाँसम्म मिलाइरहनु भएको छ। अब थर्ड फिल्म चाहिँ फिल्मको नाम भनिदिनुहोस्।
कबड्डी कबड्डी।
कबड्डी, ठिक हो। उहाँले यो पहिलो क्वेसनको एन्सर मिलाएर गिफ्ट पाउने पहिलो लक्की सेवाग्राही हुनुभएको छ। उहाँले चाहिँ हाम्रो दयाह्यङ्ग राई सरले चाहिँ अटोग्राफ सहितको गिफ्ट दिँदै हुनुहुन्छ।
ताली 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 ताली।
सबैले ताली बजाइदिनु सबैले।
कबड्डी 1 कबड्डी 2 कबड्डी 3 भन्ने भइहाल्यो नि त।
होइन, यसमै छ मजा।
त्यस्तो मजा भएन।
होइन, गाह्रो गाह्रो क्वेसन भन्दा पनि सजिलो, सबैलाई आउने खालको सजिलो सजिलो बनाइदिएको।
ल ल ल ल, सबैलाई आउँछ नि क्वेसन त, सबैलाई आइहाल्छ नि क्वेसन त।
फ्यानहरूलाई त हाल्छ होइन।
अब चाहिँ तपाईँहरू सबैलाई आउने क्वेसन छ है हामीसँग। सर ध्यान दिएर सुन्नु होला। सेकेन्ड क्वेसन छ, हेलो, सेकेन्ड क्वेसन छ, ध्यान दिएर सुन्नु होला। युएमा 7 राज्य छ, त्यो 7 राज्यको चाहिँ तपाईँले चाहिँ एक एक गरी चाहिँ भनिदिनु पर्यो। कसलाई कसलाई थाहा छ युएको जुन सात राज्य छ स्टेटहरू, त्यो स्टेटहरू कुन कुन हो? तपाईँले हात उठाउनु भएको छ। तपाईँको शुभ नाम?
दिलीप प्रसाद नेउपाने।
दिलीप प्रसाद नेपाली। कहाँ बस्नुहुन्छ? झापाबाट आउनुभएको। कहाँ बस्नुहुन्छ तपाईँ?
दिल्ली इन्डियामा।
दिल्ली सर अगाडि आइदिनुहोस्।
दिल्ली सर
सबैले क्ल्याप गरिदिनुहोस्।
इम्रेस फ्ल्याट क्याटरिङ।
तपाईँले उहाँले एन्सर दिनुहुन्छ, यस्तो चाहिँ काउन्ट गरिदिनुहोस् होला है, सही सही छ कि जब कि गलत छ तपाईँले चाहिँ यसो निहाल्नु होला है त।
ल बिन्दास बिन्दास।
उहाँको सेकेन्ड क्वेसन थियो, युएमा अवस्थित 7वटा स्टेटको नाम भन्ने बारेमा क्वेसन थियो। अब उहाँले त्यसको एन्सर भन्न गइरहनु भएको छ, एक एक गरी भनिदिनु होला है त। उहाँले गलत जवाब दिनुभएको छ। अब अरू कोही हुनुहुन्छ? अरू कोही हुनुहुन्छ? ल हजुर, हजुर सुन्नु मिन चाहिँ अगाडि आइदिनुहोस्।
मिन बहादुर दाहाल अगाडि पो लेखिदिने पक्रिनु ल।
हजुर अगाडि आइदिनुहोस्।
विशेष यति भन्नुभयो भने दाइ तपाईँले।
Seven state of UAE. मिलनजी, तपाईँको घर चाहिँ? हजुर, हजुरको घर चाहिँ उदयपुर हुनुहुन्छ। तपाईँले अब मिलनजी चाहिँ हाम्रो सेकेन्ड क्वेसनको चाहिँ एन्सर दिन्छु भनेर चाहिँ आउनु भएको छ। हेरौँ है उहाँले मिलाउनु हुन्छ कि हुँदैन है त। एक एक गरी भन्नुपर्ने हुन्छ है।
दुबई,
दुबई 1 1
Sharjah,
2 भनिदिनुहोस्,
Abu Dhabi, Ras Al Khaimah,
3 4,
Al Quwain,
तपाईँले भन्नु पर्नुहुन्न है।
Umm Al Quwain,
5
Fujairah,
6, तपाईँले भन्नु पर्नुहुन्न है।
Ajman.
7 हो। क्ल्याप गरिदिनुहोस्, क्ल्याप गरिदिनुहोस्,
Guys, मैले नि पाएँ।
क्ल्याप गरिदिनुहोस्, क्ल्याप गरिदिनुहोस्, क्ल्याप गरिदिनुहोस्।
उहाँ
मिलनजी तपाईँले कस्तो लागिरहेछ?
एकदम रमाइलो लागिरहेछ दयाह्यङ्ग दाइसँग भेट्दा।
अनि कसरी थाहा पाउनुभयो आज इमिरेट्स एक्सचेन्जमा यस्तो कार्यक्रम हुँदैछ, ई सेवा मनी ट्रान्सफर हाम्रो इमिरेट्स एक्सचेन्जले दयाहाङको आमन्त्रणमा दयाह्यङ्ग राई आउँदै हुनुहुन्छ भन्ने कुरा कसरी थाहा पाउनुभयो?
हामीले चाहिँ एउटा पैसा पाइरहेको थियौँ र त्यहाँ मेसेज गरेर चाहिँ हामीलाई हिजो आउनु भनेको थियो, फेरि आज एक्सचेन्ज भएछ, हिजो नै आएको फर्केर आएको थियो गाडी।
तपाईँलाई धेरै धेरै बधाई छ। प्रत्यक्ष भेट्न पनि पाउनुभयो, गिफ्ट पनि पाउनुभयो। क्ल्याप गर्ने सबैजनाले।
Thank you दाइ।
नेक्स्ट सङ छ, म एउटा गीत गाउँछु हाम्रो दयाह्यङ्ग राईज्यूको चाहिँ फिल्मबाट।
आफ्नैमा ल ल
त्यो गीत चाहिँ कुन फिल्मबाट भनिदिनु पर्ने हुन्छ है त। तपाईँले यत्तिकै भन्नु पाउनुहुन्न, हात उठाउनु पर्नेछ।
ल ल ल
अलिक टाढा टाढाबाट चाहिँ आएको छैन है, हात चाहिँ उठाउनु भएको छैन, टाढा टाढाबाट चाहिँ हात उठाउनुहोस् है, सुन्नुहोस् है त गीत। तेस्रो
ओ बाहिर जाउँ, बाहिर बाहिर, ओ बाहिर जाने कि बाहिर? उता बाहिर बस्नुपर्छ ठाउँ के है?
हस् हस्, ल तपाईँलाई अवसर छ है, तपाईँलाई एन्सर आउँछ भने हात उठाउनुहोस्, तपाईँलाई अवसर दिन्छु है त।
उयो बाहिर जाने कि बाहिर? बाहिर जाउँ, बाहिर उता ठुलोमा।
गीत म सानो टुक्का गाएर सुनाउँछु, कुन फिल्मबाट भन्नुपर्ने हुन्छ है त।
ठिक हुन्छ।
कुटु कुटु खान्छ कलेजो मलाई कलेजोको रोगै लाग्यो कि, वैद्यको मात्राले छुँदैन निको नहुने रोगै लाग्यो कि, तिम्रै रोगी तिमी नै ओखती, मलाई बनादेऊ तिम्रै माया। ल भनेपछि यो गीत चाहिँ कुन फिल्मबाट लिएको? हात उठाउनुहोस्, हात उठाउनुहोस्, हात उठाउनुहोस्। अगाडि अगाडि तपाईँ आउनुहोस्, तपाईँ आउनुहोस्।
झोले अगाडि झोले झोले
हजुर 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 हजुर। तपाईँले एन्सर भनिदिनु भयो भने त अरूले चाहिँ गिफ्ट लगिहाल्छ नि है। एकछिन एकछिन एकछिन।
झोले झोले
तपाईँको शुभ नाम? विमल कहाँबाट हुनुहुन्छ?
अगाडि अगाडि।
नेपाल घर कता तपाईँको? दमक छ है। तपाईँले यो गीत गाउन सक्नुहुन्छ?
गाउँ चाहिँ सकिँदैन।
गाउन सकिनँ। ल यो गीत सुन्नुभयो है, हजुरले भेरिफाई गरिदिनु पर्ने हुन्छ। यो जुन कुटुमा कुटु कुटु खान्छ कलेजो भन्ने गीत चाहिँ कुन फिल्मबाट लिएको?
झोले।
उहाँले कको एन्सर चाहिँ झोले छ, सही हो? अलि मिलेन। कसलाई थाहा छ यसको एन्सर? हात उठाइदिनु होला, हात उठाइदिनु होला। हजुर तपाईँ अलिक गेस गर्न सक्नुहुन्छ, तपाईँलाई सेकेन्ड चान्स। हेलो,
झोले
फेरि एउटा चान्स दिन्छु तपाईँलाई।
ए म
मिस्टर झोले हानिदिउँ। मिस्टर झोले।
चिटिङ भयो, चिटिङ भयो, चिटिङ भयो।
हो दाइ, हो, पाइयो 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 नि बिचरा है।
उहाँले चाहिँ एन्सर चाहिँ मिलाउनु भएको छ। धेरै धेरै बधाई छ।
नेपाली हो नि हामी, अगाडि जेल लाउनु पर्छ है, श्रीमान झोले लाउनु पर्छ हामी।
मिस्टर झोले भनेर उहाँले चाहिँ पाउँदै हुनुहुन्छ, उहाँले नि पाउनुभयो। म जस्तै गाइज।
स्टाफले नपाउने चाहिँ यो गलत हो एकदम, एकदम यो नेपोटिजम हो अहिले।
दाजुले कहाँ अनलाइन भनिदिएको अरे
यो क्वेसन चाहिँ अब हाम्रो स्पेसली लेडिज हाम्रो कस्टमरहरूलाई चाहिँ एकदम प्रायोरिटी बेसिसमा छ।
लेडिज, अब लेडिजको लागि मात्रै।
सकेसम्म लेडिज स्टाफलाई कस्टमरलाई चाहिँ उहाँ
यहाँ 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 हुनुहुन्छ उहाँ लेडिजै हो।
उहाँ पनि आउनु, एकजना पनि आउनु, अगाडि अगाडि आउनु, तपाईँ पनि अगाडि आउनु, थोरै सङ्ख्या हुनुहुन्छ, अगाडि दिउँ है।
हुनुहुन्छ, उहाँ दुईजनालाई प्रायोरिटी दिनुहोस् न होला।
के अरे
उहाँ तपाईँ अगाडि आउनु त,
लेडिज हाम्रो सेवाग्राही हुनुहुन्छ, अगाडि आइदिनुहोस् त।
यहाँ
हजुरहरूलाई मात्र एउटा क्वेसन छ
33% नै पुगेन, 33% नै पुगेन।
हो, एकदम सजिलो क्वेसन सोध्छु है। हजुर तिनजना ध्यान दिएर सुन्नु होला है। उहाँले मिलाउनु भयो भने तपाईँहरूलाई पनि अवसर छ, ध्यान दिएर सुन्नु होला है।
ल तिनजना नै
अहिले ई सेवा मनी ट्रान्सफरको एउटा अफर छ। तपाईँले इमिरेट्स एक्सचेन्जबाट चाहिँ ई सेवा मनी ट्रान्सफर थ्रु पैसा पठाउनु भयो भने एउटा गिफ्ट ह्याम्पर बम्पर उपहार छ। त्यो बम्पर उपहार चाहिँ के हो भन्न सक्नुहुन्छ? तपाईँको शुभ नाम?
घर
हजुर घर चाहिँ काठमाडौँ है। उहाँले हात उठाउनु भइसकेको छ मुनाजीले। हाम्रो क्वेसन थियो इमिरेट्स एक्सचेन्जबाट चाहिँ ई सेवा मनी ट्रान्सफर थ्रु तपाईँले चाहिँ एउटा अफर छ, 6 महिनाको अफर छ, त्यो पैसा पठाउनु भयो भने उपहार योजना पनि छ, त्यसमा चाहिँ बम्पर उपहार चाहिँ के छ भन्ने क्वेसन थियो।
हो,
उहाँ मुनाजीले चाहिँ आन्सर दिँदै हुनुहुन्छ। तपाईँको एन्सर के थियो? घर कहाँ, घर चाहिँ घर कताको? काठमाडौँमा घर। सही जवाब। सही जवाब। अगाडि आइदिनुहोस्, तपाईँ अगाडि आइदिनुहोस्, तपाईँले अगाडि आइदिनुहोस्।
दुईवटा घर काठमाडौँमा
मुनाजीले चाहिँ एकदम सही जवाब दिनुभएको छ। इमिरेट्स एक्सचेन्जबाट ई सेवा मनी ट्रान्सफर थ्रु तपाईँहरूले चाहिँ पैसा पठाउनु भयो भने काठमाडौँमा घर जित्ने एउटा अवसर छ।
होइन, एक दुईवटा होला। अर्को घर नि घर काठमाडौँमा।
यता आएर हो।
दाजु चान्स अरे, दाजुले गल्ती गरेर चान्स पायो।
दाजुले गल्ती गर्नाले मैले चान्स।
हाँस न हौ, हाँस।
हाँसौँ हाँसौँ हाँसौँ।
को हो यो मोबाइल है?
हेर्नु पर्ने।
तिमीलाई जहिले म फोटो खिचाउँछु।
अब अहिलेको लागि चाहिँ लास्ट क्वेसन, पछि पनि सोध्न सकिनेछ। लास्ट क्वेसन तपाईँहरूलाई चाहिँ गर्न गइरहेको छु। लास्ट क्वेसनमा चाहिँ इमिरेट्स एक्सचेन्जको युएमा टोटल ब्रान्च कतिवटाको छ? यत्तिकै भनिदिनु भयो भने त अरू थाहा पाइहाल्छ है, अरू थाहा पाइहाल्छ।
ए भएन भएन
Sir, we have asked about the total branch in UAE.
उसले अहिले 36 भन्नुभयो।
कसलाई थाहा छ यसको एन्सर? तपाईँ आइदिनुहोस् त अगाडि। सबैले भनिदिनु भयो भने त अरू थाहा पाइहाल्छ, तपाईँले भन्ने मौका, एन्सर दिने मौकै पाउनुहुन्न।
ईश्वर सर सबभन्दा पहिले उहाँले भन्नुभयो, न्यौपाने सरले भन्नुभयो।
हेलो, यसको sir, the guy will answer the question, then you will verify, sir.
ल ल चान्स पाएँ, चान्स पाएँ, chance फरक
Fine, fine. हाम्रो क्वेसन थियो युएमा इमिरेट्स एक्सचेन्जको टोटल ब्रान्च कतिवटा छ भन्ने सन्दर्भमा क्वेसन थियो। यसको एन्सर दिने एउटा सेवाग्राही हाम्रो माझ अगाडि आउनु भइसकेको छ। तपाईँको शुभ नाम, तपाईँको घर चाहिँ धनगढी है।
तारा सिंह, धनगढी कैलाली,
भनिदिनुहोस्, इमिरेट्स एक्सचेन्जको युएमा टोटल ब्रान्च कतिवटा छ?
सिङ सिङ छैन त।
36।
36वटा। 36. It is okay sir. हाम्रो Manager sir एरियामा, हाम्रो सार्जाको एरिया म्यानेजर सरले यो एन्सर चाहिँ सही हो भन्नुभएको छ।
Right question.
ताली बजाइदिनुहोस्।
ताली ताली ताली। ए 36
युएमा इमिरेट्स एक्सचेन्जको टोटल 36वटा ब्रान्च छ।
गाइस, 36 छ, 36 जहाँ जहाँ।
उहाँले सही एन्सर दिनुभएको छ। यसको उहाँले हाम्रो गिफ्ट आज हाम्रो अटोग्राफ सहितको एउटा गिफ्ट पाउँदै हुनुहुन्छ। क्ल्याप गरिदिनु सबैजनाले।
ए 36 36 ब्रान्च छ, जहाँबाट पनि पठाउन सक्नुहुन्छ पैसा।
अगाडि मात्रै हेरिदिने, पछाडि नहेरिदिने, कहाँबाट हुन्छ त्यो?
ए
उफ्री उफ्री भन्ने हामीले।
भएन भएन,
तपाईँको जस्तो अघि बोल्ने सेवाग्राहीको हुनुहुन्छ, अगाडि आउनुहोस् त, अगाडि आउनुहोस् त।
आउनुहोस् फेरि चान्स।
तपाईँलाई एउटा चान्स दिन्छु, अगाडि आइदिनुहोस् त।
ल आउनुहोस् आउनुहोस् आउनुहोस्।
फेरि बोलेपछि पाइँदो रहेछ भन्दा सबैले बोल्नु थाल्नु सुरु गर्नु होला नि फेरि।
होइन, बोस is the back.
तपाईँको नाम भन्नुहोस् त, के भन्दै हुनुहुन्थ्यो हजुरले?
36 ब्रान्च भनेको।
36 ब्रान्च भन्नुभएको थियो होइन? हजुरलाई पनि एउटा हामीले गिफ्ट दिन्छौँ, खाली हात चाहिँ पठाउँदैनौँ। तर तपाईँले चाहिँ यति गिफ्ट चाहिँ पाउनुहुन्न।
अर्को क्वेसन
हाम्रो दयाह्यङ्ग राईजीको चाहिँ कुनै एउटा फिल्मको गीत अथवा आउँदैन भने कुनै एउटा गीत अथवा डायलग सुनाउनु पर्ने हुन्छ, त्यसपछि बल्ल तपाईँले गिफ्ट पाउनुहुन्छ।
गाइदिनु पऱ्यो। डायलग
ल, पछाडिबाट बोल्न सजिलो छ, अगाडि आएपछि गाह्रो छ।
रेडी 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 छ, रेडी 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 गर्छ नि नेपाली हो नि।
ल ल भन्नुहोस्, रेडी हुनुहुन्छ? सम्झिनको लागि अलिक झट्ट गाह्रो भयो जस्तो लाग्छ। झट्ट गाह्रो। त्यसो हो भने तपाईँलाई अर्को टास्क छ, कुनै 5वटा फिल्मको नाम भनिदिनुहोस्।
आमा
5वटा फिल्म।
एउटा डायलग भन्नु न, मन पऱ्यो जुत्ता जुत्ता भनेर।
अर्जुन। अर्जुन ठिक हो, देउता। देउता ठिक हो,
ए हजुर दाइरा खाएको भन्नु न।
ल ठिक छ देउता।
एउटा डायलग भन्नु, डायलग बरु मन पऱ्यो जुत्ता जुत्ता भनेर।
सकेसम्म हाम्रो साथी, साथी ठिक छ, युगदेखि युगसम्म, युगदेखि युगसम्म ठिक छ,
साथी नेपाली नि हो। यो त राज नेपालजीको भइगयो नि।
बाटो मुनिको फुल। ल सही जवाब। ल होइन, उहाँलाई
यो दया दाइको आएन, यो भएन।
होइन उहाँलाई जसरी नि होइन ठिक छ, एउटा उहाँले जो चित्त दुखाइरहनु भएको थियो त्यो चिज हामीले एउटा बाहना मात्रै बनाएको गिफ्ट दिनुलाई है।
यो कबड्डी कबड्डी भनिदिउँ। यो त इमोसनल ब्ल्याकमेल भयो
अगाडि आइदिनुहोस्,
यता चाहिँ कता हेरेर
अब त खुसी हुनुहुन्छ नि? अब तपाईँ पछाडि गएर सम्झाइदिनु सबैजनालाई, ल चित्त नदुखाउनु भनेर है त।
एकदम। अब पैसा एमएसबाट पठाउनुहुन्छ नि।
कसैलाई चित्त नदुखाउनु, यस ब्रान्चबाट मैले पाइसकेको छु गिफ्ट भन्नु न। मैले पनि पाइसकेको छु है।
हुन्डी
यो एसी बन्द गरे हो।
एसी गर्नु पऱ्यो बेसी अलि।
म एउटा कुरा चाहिँ तपाईँलाई भन्ने छुट्याएको छु, सुरुवातमा भन्नुपर्ने तपाईँहरूलाई। आज एक दिन चाहिँ इमिरेट्स एक्सचेन्जबाट तपाईँहरू कोही उता हुनुहुन्छ, कोही नेपालमा पैसा पठाउँदै हुनुहुन्छ भने आज त हजुरले इमिरेट्स एक्सचेन्जबाट ई सेवा मनी ट्रान्सफर थ्रु पैसा पठाउनु भयो भने तपाईँलाई एउटा गिफ्ट ह्याम्पर पनि छ। साथमै तपाईँहरूको फ्यामिलीसँग, नेपालको फ्यामिलीसँग भिडियो कल पनि हाम्रो दयाह्यङ्ग राईजीले लाइभ कल गर्नुहुन्छ।
अलि
कोही हुनुहुन्छ भने हाम्रो रजत एउटा एसेस गरिदिनु होला, कोही हुनुहुन्छ भने त्यो हामी अन्तिममा गर्नेछौँ।
सिक्युरिटी गार्डलाई यता।
कोही चाहिँ आजको दिनमा पैसा पठाउँदै हुनुहुन्छ भने त्यो एउटा अवसर पनि छ है।
1-2 तारिकतिर आएको हुन्छ।
फाइन फाइन ठिक छ, सबैजना ताली बजाइदिनुहोस् त, जसले गिफ्ट पाउन सक्नुभयो।
अलि पहिले एक दुई तारिकमा आउनु पर्थ्यो नि।
अब चाहिँ हाम्रो
मिल्छ मिल्छ।
अबको सबै ध्यान दिएर सुन्नुहोस् है। अब हाम्रो थर्ड चरणमा चाहिँ हाम्रो आजको स्पेसल गेस्ट हाम्रो दयाह्यङ्ग राईजी केही बोल्दै हुनुहुन्छ। उहाँलाई चाहिँ आफ्नो आजको कार्यक्रमको उपस्थित भएको सेवाग्राहीको लागि चाहिँ केही बोलिदिनु भनेर चाहिँ विनम्र अनुरोध गर्दछु।
ल ल ल ल ल ल ल ल।
क्ल्याप गरिदिनु सबैजनाले।
ओ दया दाई, दया दाई।
दादाको भोलि साइलेन्ट।
नमस्ते सबैजनालाई, सबै ठिकै हुनुहुन्छ नि? अब हामी धुमन्ते मान्छे है, कहाँ कहाँ पुग्छौँ, के के गर्छौँ। आज तपाईँहरूमा चाहिँ हामी आइपुगेको चाहिँ, म आइपुगेको चाहिँ विशेष गरेर तपाईँहरूलाई नै भेट्न र तपाईँहरूलाई नै तपाईँहरूकै कुरा सुन्न आएको। खास खासमा यो चाहिँ नि चाँजो पाँचो सबै मिलाइदिनु हुने एमिरेट्स एक्सचेन्ज, इसेवा मनी ट्रान्सफर, उहाँहरूप्रति धेरै धेरै धन्यवाद।
यहाँ वाइफाई फ्री छ त, यहाँबाट गर्नु मिलिहाल्छ नि, यहाँ वाइफाई दिइहाल्छ नि, यहाँ पासवर्ड दिन्छ,
तपाईँहरूसँग यो आजको दिन यसरी जुराउने मौका दिनुभएकोमा है।
दिन्छ दिन्छ। ए यहाँ फ्री छ, नेट जोड दिइहाल्छ नि, मोबाइल चार्जर जोडेको छु,
अलिकति बिस्तारै सबैजनाले सुन्नुभयो भने तपाईँहरूले सुन्नु सक्नुहुन्छ होला।
सजिलो।
आफू साथी साथी कुराकानी गर्नुभयो भने चाहिँ मैले भनेको बुझ्नुहुन्न होला है,
सुन्नुहोस् है,
ल ल सुनिदिउँ सुनिदिउँ, साइलेन्टबाट सुनिदिउँ।
सोच्नुहुन्न होला। मैले त्यस्तो केही भन्न आएको होइन, तपाईँहरू ठिकै हुनुहुन्छ होला, म पनि ठिकै छु भन्नु आएको हो।
हो तपाईँ हाँस्ने ठिकै छ हामीलाई त।
र अघि ईश्वरजीले भनिहाल्नुभयो कि हामीले इसेवा मनी ट्रान्सफर अथवा एमिरेट्स एक्सचेन्जबाट चाहिँ इसेवा मनी ट्रान्सफरमा तपाईँहरूले आफ्नो घर परिवारलाई सम्झना स्वरूप केही पैसा केही रकम पठाउनु हुँदैछ भने साँच्चीकै काठमाडौँमा एउटा घर पनि पाइँदो रहेछ है लक्की ड्रबाट।
म छोडिदिनँ त्यो।
यो अवसर पनि रहेछ तपाईँहरूको लागि, यो खुसीको कुरा हो है। हाम्रो आफ्नो मेहनतको कमाइ हो त्यो। अनि अर्को कुरा त त्यो चाहिँ भाग्यको पनि रहेछ है, एकजनाले पाउने भन्ने चाहिँ, तर हामीले पठाइरहेको रकम चाहिँ हाम्रो आफ्नो मेहनतको कमाइ हो। सबैभन्दा आनन्दको कुरा चाहिँ हाम्रो इमान्दारिता आफ्नो, अथवा हामी यहाँसम्म आइरहेको छौँ, हामीले आफ्नो ज्ञान सिप पनि सिकिरहेको छौँ, अनुभव पनि लिइरहेको छौँ। हरेक ठाउँमा जाँदाखेरि म त्यसरी नै लिन्छु कि म यहाँ आएर उभिँदा एक किसिमको अनुभव अनुभूति गरिरहेको छु। र मैले भन्नुपर्ने चाहिँ यति मात्रै थियो, तपाईँहरू सबैलाई भेटेर म यति चाहिँ भन्छु भनेर काठमाडौँदेखि आएको, आफ्नो आफन्तलाई, परिवारलाई अथवा नेपालमा पैसा पठाउँदा चाहिँ लिगल वेबाट अथवा वैधानिक माध्यमबाट पैसा पठाउनु भयो भने तपाईँहरूलाई पनि ढुक्क हुन्छ, परिवारको हातमा पनि ढुक्कले साथ पाउँछ र देशलाई पनि ढुक्क हुन्छ है। त्यस कारणले यो कुरा चाहिँ नै तपाईँहरूलाई म भन्नु आएको। तर यहाँ यसो हेरिरहँदाखेरि हिजोदेखिको म डुलिरहेको छु, मभन्दा स्मार्ट तपाईँहरू हुनुहुँदो रहेछ, एकदमै खुसी लागेको छ। मैले भनिरहनु पर्दैन र मैले काठमाडौँमा गएर कुरा गरिरहँदाखेरि चाहिँ नि हामीले कमाइ गरेको हाम्रा पैसाहरू चाहिँ विशेष गरेर बाहिरबाट आउने पैसा चाहिँ लिगल वेको माध्यम खोजी खोजी आउँदैछन्। यो चाहिँ ढुक्क हुनुहोस्, म भन्न तयार छु। काठमाडौँमा बसेर तपाईँले यो वातावरण चाहिँ बनाइदिनु पर्ने हुन्छ। यो बनाइरहनु भएको छ। आगामी दिनमा पनि यसरी नै काम गर्नुहोस्, जसको लागि तपाईँहरूको साथमा इमिरेट्स एक्सचेन्ज छ, नेपालमा ई सेवा मनी ट्रान्सफर छँदैछ है। यो एकदमै खुसी लागेको छ। तपाईँहरूले आफ्नो समय, व्यस्त समय अथवा छुट्टीको समयमा पनि आफूलाई एकछिन आराम गर्ने समय लाई पनि छुट्याएर हामीलाई भेट्न यहाँसम्म आइदिनु भएको छ, एकदमै खुसी लागेको छ। फेरि फेरि पनि यसरी नै भेटौँला, कुराकानी गरौँला। सधैँ स्वस्थ रहनुहोस् है, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, तर आफूलाई शारीरिक मानसिक दुवैबाट चाहिँ आफूलाई स्वस्थ राख्ने कोसिस गर्नुहोस्। एकदमै धेरै धेरै धन्यवाद, खुसी लागेको छ। म भन्छु
इम्रे
अहिले अन्तिममा भन्छु होला, मैले भनेको भन्दा तपाईँले भनेको दामी हुन्छ कि यो। मैले प्राय भन्ने गरेको छैन, किन भन्दाखेरि मैले कुनै समयमा भनेको हुन्छु, म बिर्सिसकेको हुन्छु, अनि त्यो मैले गरेको चरित्रलाई बडा अन्याय भयो जस्तो लाग्छ। त्यसकारण मैले गर्ने गरेको छैन। तपाईँहरूले भन्नुभयो भने चाहिँ भरे दामी हुन्छ है। एकछिनको समय तपाईँहरूले चाहिँ भन्ने हो। हस्, धन्यवाद।
क्ल्याप गरिदिनु सबैजनाले। हाम्रो एकजना सेवक राईले हाम्रो नेपालमा भिडियो कल गरेर एकजना सेवक राई अगाडि आउनु भइसकेको छ। उहाँले आफ्नो नेपालमा भिडियो कल आफ्नो आफन्तलाई फोन लाउनु भइसकेको छ। उहाँसँग चाहिँ प्रत्यक्ष हाम्रो दयाह्यङ्ग राईज्यूले चाहिँ आज भिडियो कल गर्दै हुनुहुन्छ। एकछिन सबैले सुनिदिनु होला है। अगाडि आउनु।
ल ल भिडियो कल
हजुर नमस्ते, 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 चिन्नुभयो?
हेर्न पाइयो।
हजुरको छोरी हो? नमस्ते, म मामुसँग यहाँ छु है। तपाईँ खुसी हुनुहुन्छ नि?
अर्कै बुझ्यो होला फेरि।
चिन्नुभयो? चिन्नुभयो
नयाँ राई घरमा फोन गराउँदै भिडियो कल
है? ल हुन्छ। आज त छुट्टी है नेपालमा पनि है। कतिमा पढ्दै हुनुहुन्छ?
बिर्सिनु हो क्या नेपालबाट आएर। हुन्छ
ल मामुसँग कुरा गर्नुहोस्। हस्।
कार्यक्रमको अन्तिममा चाहिँ तपाईँहरूले चाहिँ एउटा हाम्रो हजुर सबैलाई एउटा फोटो खिच्ने, भिडियो बनाउने एउटा अवसर चाहिँ दिनेछौँ। तपाईँहरू धैर्य गरिराख्नु होला, हामी यतै छौँ, कहीँ जाँदैन है। अनि अन्तिममा चाहिँ हाम्रो इसेवा मनी ट्रान्सफरको ग्रुप डाइरेक्टर हाम्रो मिस्टर डानी डी श्रेष्ठज्यूलाई चाहिँ आजको कार्यक्रम बारेमा, हाम्रो अभियान बारेमा चाहिँ केही भनिदिनु हुनेछ, विनम्र अनुरोध गर्दछु। क्ल्याप गरेर उहाँलाई स्वागत गर्दौँ है सबैजनाले।
प्रभु दाइ
धन्यवाद ईश्वरजी।
टाइम भइगयो नि, कति खिच्नु।
सबैजनालाई नमस्कार छ मेरो तर्फबाट र
नमस्ते।
नमस्ते जोजोलोपा।
हाम्रो इसेवा मनी ट्रान्सफर नेपालको तर्फबाट। सर्वप्रथम चाहिँ म हाम्रो एमिरेट्स एक्सचेन्जको चाहिँ सरहरूलाई अलिकति केही धन्यवादको शब्दहरू भन्न चाहन्छु, अङ्ग्रेजीमा भन्दैछु।
फोटो खिच्नु। अहिले चाहिँ फोटो खिच्नलाई लाइन छ पुरै, अगाडि फोटो खिच्न दिइरहेछ।
हाम्रो सेलिब्रिटी आउनु भएको छ, उहाँलाई चाहिँ एकदम इज्जत गरिदिनु होला है। हजुर, हामीले चाहिँ आज सभ्यताको परिचय दिनु पर्यो होला। अनि उहाँले चाहिँ एकदम चाहिँ हाम्रो नेपालीहरू जब सभ्य छ भन्ने चाहिँ एउटा चाहिँ उदाहरण देखाउनु पर्नेछ हामीले।
भिड भिड भिडियो जयराङ।
सोनापुरमा आज भेट गर्नेछ।
आज दाइ हामीलाई कस्तो लागिरहेछ दाइ आउँदाखेरि?
सबैसँग भेट गर्नेछ। हामी यतातिर छौँ।
मैले गिफ्ट पनि पाएँ नि त, हात मिलाइयो यता पनि सङ्गति गुणा फल भनेको होइन, सोध्छु भन्ने मान्छे यता बसेपछि
उहाँलाई भनिराखेको छु, नेपाल पैसा पठाउँदाखेरि चाहिँ दुबल माध्यमबाट, वैधानिक माध्यमबाट चाहिँ पैसा पठाउने गर्नुहोस्, ताकि तपाईँको हातमा पनि
तर डेली दाइले हो गरेर हो क्या।